यो खोलाको त्यहाँ छेउछाउमा पनि छ होइन, एउटा फार्म छ क्यारे यो खोलाको।
त्यता पनि कलेक्सन सेन्टरहरू छ।
ल नमस्कार। यता आज हामी यहाँ यो कमलामाई सामाजिक उद्यमी महिला दुग्ध सहकारी संस्था लिमिटेड कमलामाई नगरपालिका 4 नम्बर वडाबाट आएका छौँ। यहाँ अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ। उहाँले चाहिँ यहाँ दैनिक 2600 लिटर दुध चाहिँ यहाँ सङ्कलन गर्नुहुन्छ र यहाँ अहिले उहाँहरूले उत्पादन पनि सुरु गर्नु भएको छ र यहाँ दही, खुवा, पनिर उहाँहरूले उत्पादन, पेडा पनि उत्पादन गर्नुहुन्छ। हामीले चाहिँ आज दही पनि यहाँको चाख्यौँ, खुवा पनि चाख्यौँ। एकदमै राम्रो उत्कृष्ट उत्पादन उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। यसरी उद्यमीलाई चाहिँ हामी एकदमै प्रोत्साहन गर्छौँ, किनभने देश समृद्धि हुन उत्पादन हुनुपर्छ। कृषि उत्पादन होस् अथवा औद्योगिक अरू सामग्रीहरू उत्पादन होस्, यसमा हामीले विशेष जोड दिन्छौँ। उहाँहरूलाई हामीले आगामी दिनमा के सहजीकरण गर्नुपर्छ त्यो सहजीकरण चाहिँ हामी गर्छौँ। एकपल्ट उहाँहरूको कुरा पनि सुनौँ अहिले नजिकै आएर। ल के छ यहाँको अलिकति अनुभव सुनाइदिनुहोस्।
धन्यवाद माननीयज्यू, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि कमलामाई सामाजिक उद्यमी महिला दुग्ध सहकारी संस्था लिमिटेडमा आउनु भएको छ। किसानसँग बसेर प्रत्यक्ष हाम्रा समस्याहरू पनि सुन्नु भएको छ र यो कमलामाई सामाजिक उद्यमी महिला दुग्ध सहकारी संस्था लिमिटेड चाहिँ हेफर इन्टरनेसनल नेपाल, नेपाल सरकारको आर्थिक र प्राविधिक सहयोग कमलामाई नगरपालिकाले काम गरिराखेको छ। शीर्ष नेपाल सिन्धुलीको सहजीकरणमा समूहहरू गठन भएको ठाउँबाट सहकारी भएको हो। खास गरी अहिले हामी बजारमा जाँदै गर्दाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका चुनौतीहरू छन्। बजारीकरणमा निस्किन चुनौती छ, भुक्तानीको समस्या पनि हामी किसानहरूले झेलिराखेका छौँ। खास गरी हाम्रो नेपालमा अन्यत्रबाट दुधहरू ल्याएर यहाँ चलाइराखेको छ भने हामी चाहिँ किसानको गोठदेखि उपभोक्ताको ओठसम्म शुद्ध दुध उत्पादनको कार्यमा लागेका छौँ र हामीलाई एउटा यो सहकारीलाई व्यावसायिक सेवा केन्द्रको रूपमा विकास गर्नका लागि नेपाल सरकारले सहयोग गर्नेछ। माननीयज्यूले हाम्रा कुराहरू त्यहाँसम्म लगिदिनु हुनेछ। हामीलाई चाहिने उत्पादनका सामग्रीहरू, साइलेज प्लान्टको चाहिँ विस्तारीकरण, यहाँको पानीको समस्या सम्बोधन हुन्छ भन्ने अपेक्षामा छौँ। एकैचोटि आजै नहोला, तर बिस्तारै हाम्रा कुराहरू सुनवाई भएर यहाँको समस्या समाधान गरिदिनु हुन अनुरोध गर्छौँ। हस्,
थोरै मैले पनि हामीले चाहिँ जुन पालिराखेको गाईबस्तुबाट दुध उत्पादन त गरिरहेको छौँ, तर नेपाल सरकारकै मापदण्डमा दुधको उचित मूल्य नपरेको हामीले महसुस गरेको हुनाले त्यो दुधको उचित मूल्य व्यवस्थापन गर्न पनि अब सांसदज्यू नै आउनुभएको बेलामा यो अब नीति निर्माण बनाउनेदेखि तपाईँहरूको भूमिका अहम रहन्छ होइन, त्यसको लागि तपाईँले पहल गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ।
ल उहाँहरूको
दुधको उचित मूल्य चाहिँ हामीले पाएका छैनौँ कि।
उहाँहरूको मुख्य चाहिँ एउटा चाहिँ दुध र दुधको चाहिँ प्रोडक्टको उचित मूल्य पाएन भन्ने छ र अर्को चाहिँ समयमा पनि चाहिँ पेमेन्ट पाएन भन्ने कुरा छ। यी कुराहरूलाई हामी अगाडि लान्छौँ र जुन देशमा कृषक खुसी हुनुहुन्छ त्यो देश बन्छ भन्ने कुरा हामीले राम्रोसँगले बुझेका छौँ।
बजारीकरण पनि अर्को समस्या।
बजारीकरण।
अर्को चाहिँ अब उत्पादनमा आधारित दुधमा अनुदानहरू भयो, यस्तो किसानलाई चाहिँ हामीले प्रमोट गरेर अगाडि लान सक्यौँ भने हामीले व्यवसाय विस्तार गरेर अगाडि बढ्न सक्छौँ होइन। उत्पादनमा आधारित अनुदानहरूको पनि प्याकेजहरू चाहिँ साना किसानको लेभलकै 2 करोड 4 करोड त बजेटमा हामीले सुन्छौँ, त्यो चाहिँ परिमार्जन गरेर अगाडि बढ्न सम्भव हुँदैन। साना किसानको लेभलमा चाहिँ दुधमा उत्पादनमा आधारित कार्यक्रमहरूको अनुदानहरू रह्यो भने चाहिँ किसानलाई प्रमोट गरेर अगाडि लान सक्यौँ र व्यवसाय विस्तार गरेर अगाडि बढ्न सकिन्छ।
साना किसानलाई पनि सम्बोधन।
यसको पनि माग गरिदिनु।
हस्, धन्यवाद।
ल ल, सबैलाई नमस्कार, धन्यवाद।
फोटो भयो होइन?
ल।